ल, यो रेकर्ड पनि हुन्छ है, मैले पढाएको जति पनि हुन्छ क्लासहरू, यो रेकर्ड पनि हुन्छ र रेकर्डेड भिडियो पनि एभाइलेबल हुन्छ। ठिक छ, रेकर्डेड भिडियो पनि पाउँछ। भर्खर रेकर्डिङ वाला बोल्यो कि बोलेन?
हुन्छ सर।
तिमीहरूको मोबाइलमा बोल्यो?
यस सर, बोल्यो।
हो, अब रेकर्ड सुरु भइसकेको छ है। रेकर्डिङको पनि अप्सन छ र रेकर्ड गरेको भिडियोहरू हैन यो ग्रुपमा एभाइलेबल गराउँछु, ग्रुपमा पठाइदिन्छु। आज पढाएको भिडियो आज अथवा भोलि बिहानसम्म गइहाल्छ, 10 बजे भित्रसम्म। यस्तो छ।
हुन्छ सर।
त अलि सुन्ने है, यो अनलाइन क्लास गर्दा के गर्ने, यो जोइन गर्दा
Yes sir. Yes sir.
तिमीहरू फिल्म हेरे जस्तो है, फिल्म हेर्छौ नि, त फिल्म हेर्दाखेरि मोबाइललाई कसरी राख्छौ?
Yes.
यसरी रोटेट गरेर, रोटेटको अप्सन हुन्छ अनि रोटेट गरेर हो यो तरिकाले हेर्ने, अनि ठुलो देखिन्छ के, बुझ्यो?
हो सर।
अनि ठुलो देखिन्छ। कतिजनाको अब आदत हुँदैन त यस्तो हेर्छ, यस्तो हेऱ्यो भने भिडियो सानो देखिन्छ। ठिक छ, त रोटेट अप्सन खोलेर अनि यो तरिकाले हेर्ने, बुझिरहेको
हो।
Yes sir.
छु? अनि ठुलो हेरिन्छ। अहिलेसम्म यस्तै हेरिरहेको थियो होइन?
Yes sir.
हो।
यस्तै हेरेको थियो।
अनि फिल्म हेर्दा कस्तो हेर्छु? यसरी हेर्छु होइन?
यस।
त फिल्मवालामा सिकाउनु पर्दैन, पढाइवालामा सिकाउनु पर्छ होइन? त्यही कुरा हेर, जब कि आउँछ त्यही हो के, पढाइमा आउने बित्तिकै विद्यार्थीहरूलाई के भइहाल्छ समझमा आउँदैन के। फिल्म हेर्ने बेलामा मजाले यस्तो हेर्छ कि राम्रो देखिन्छ, पढाइ हुने बेलामा यसरी हेर्छ। ठिक छ, त्यसैले म सम्झाइदिएँ यसरी।
हुन्छ सर।
अब हेर्ने ठुलो देखिरहेछ यसरी गर्दा अब।
हस्। हो, देख्नु।
Yes sir.
हो, ल अब अर्को कुरा ध्यान दिने। अर्को कुरा अब के बुझ्नु छ, पढाउने बेलामा अब कोही बिचमा बोल्छ नि, त जो बोल्छ उसको भिडियो आइहाल्छ तिमीहरूको मोबाइलमा, मेरो हट्छ अनि जो बोल्छ बिचमा उसको आइहाल्छ। ठिक छ, त यो समस्या नहोस् भनेर त्यसको लागि एउटा उपाय के छ, यो जुन मोबाइल हेरिरहेछौ हैन, यसरी यसरी पहिला राख्ने, यसरी मैले राखे जस्तो, र यसरी यो औँलाले यसरी स्लाइड गर्ने, यसरी यसरी स्लाइड गरेपछि मेरो भिडियोको अप्सन आउँछ है। त मेरो भिडियोमा गएर के गर्ने, मतलब भिडियो त अरू पनि आउँछ, तर मेरो भिडियो मतलब पढ्ने टाइममा मेरो भिडियो हेर्नु छ नि, त मेरो भिडियोमा गएर अनि यसरी डबल ट्याप गरिदिने, डबल टच गरिदिने, यसरी डबल टच गरिदिन्छौ, डबल ट्याप डबल मतलब थिचिदिने औँलाले।
Yes. Yes sir.
यसरी गरिदिएपछि अब हेर्छु भने बिचमा कोही बोल्यो भने जो बोल्छ उसको अब भिडियो आउँदैन, मेरै भिडियो आउँछ, मतलब त्यो फिक्स भइहाल्छ के। मेरो भिडियो यसरी गर्ने, यसरी गरेर मेरो भिडियोमा डबल ट्याप गर्ने बित्तिकै, त्यो डबल ट्याप गर्ने बित्तिकै त्यो फिक्स हुन्छ, मेरो भिडियो मात्र देखिन्छ, बिचमा कोही बोल्यो भने अरूको भिडियो आउँदैन, जसको कारणले डिस्टर्ब हुँदैन क्लास। ठिक छ, त यो दुईटा हो, यो दुईटा उपाय अवश्य गरेर राख्ने।
Yes sir.
अर्को पनि उपाय छ, अर्को पनि कुराहरू गर्यो भने सजिलो हुन्छ। सकभर प्रयास गर्ने हैन, इयरफोन ब्लुटुथ होला भने है, इयरफोन ब्लुटुथ युज गरेर क्लास गर्ने, प्रष्ट सुनिन्छ। किनभने कसै कसैको मोबाइलको साउन्ड धेरै विक हुन्छ, कमजोर हुन्छ, मतलब कम सुनिन्छ के कसै कसैको मोबाइलमा। त इयरफोन अथवा ब्लुटुथ छ भने त्यो लगाएर क्लास गर्यो भने प्रष्ट सुनिन्छ। ठिक छ।
हस्।
यदि हैन मतलब मोबाइलबाटै यदि आवाज सुनिरहेछ राम्रोसँग भने तब त समस्या नै भएन। ठिक छ, त यो तीनवटा कुरालाई चाहिँ ध्यान दिने है। ठिक छ, सबभन्दा पहिलो कुरा के बताए त मैले, पहिला के बताए, यो रोटेट वाला हैन, हो रोटेसन अन गरेर यसरी हेर्ने, र अर्को फिक्स गरिहाल्ने मेरो भिडियो, त्यसपछि इयरफोन हैन या ब्लुटुथ जे छ त्यो युज गर्ने।
रोटेट रोटेट।
यति गरेपछि अझ प्रष्ट हुन्छ के। र यो सब व्यवस्थित गरेर हामी पढ्छौँ नि अनलाइन, त अनलाइन पनि एकदम अफलाइन यानि कि फिजिकल क्लास जस्तै बुझिन्छ के, नबुझ्ने होइन।
फिक्स।
अब मजाले म बोलिरहेको छु, तिमीहरू सुनिरहेको छौ, तिमीहरूको साउन्ड म सुनिरहेको छु, हैन? फिजिकल क्लासमा के हुन्छ, यही त हुन्छ नि, हैन? जुन कुरा हामी अहिले पनि गर्न सकिरहेको छौँ। र अर्को कुरा म भनिरहेको छु, पढ्ने बेलामा माइकको जुन अप्सन हुन्छ नि, माइकको अप्सन, त्यसलाई अफै गरेर राख्ने, ठिक छ?
सही गरेर राख्ने
माइकको अप्सनलाई अफ गरेर राख्ने, जरुरी पर्यो भने मात्र माइक अन गर्ने अनि मसँग सोध्ने।
अनि मसँग सोध्ने,
त्यसपछि फेरि मैले मतलब तिम्रो एन्सर दिइसकेपछि, तिम्रो जवाब दिइसकेपछि फेरि आफ्नो माइकलाई के गर्ने, अफ गरेर राख्ने, ठिक छ? त्यसरी गर्दा के हुन्छ नि, अब अफ गरेर राख्दैनौ भने बिचबिचमा साउन्डहरू आइरहन्छ के, जसको कारणले क्लास डिस्टर्ब हुन्छ। माइकको अप्सन अफ गर्ने हैन, मेरो तर्फबाट पनि भइहाल्छ, म पनि अफ गरिदिन्छु, ठिक छ? त म अफ गर्छु भने तिमीहरूले अन गर्न सक्दैनौ चाहेको बेला। त त्यसैले माइकको अप्सन तिमीहरूको जिम्मा लगाइरहेको छु, किन केही सोध्नु पर्यो भने सोध्न सक्छौ, हैन? त्यो भएर। तर त्यो व्यवस्थित हुनु पर्यो, मतलब माइकलाई के गर्ने त, अफ गरेर राख्ने, काम छ भने मात्र बोल्ने, मतलब मसँग क्वेसन गर्ने, सोध्ने, त्यसपछि त्यसको जवाब पाइसकेपछि फेरि माइकलाई अफ गरेर राख्ने, ठिक छ?
हस् सर।
हो। त यो सब उपायहरू हैन अपनाउनु पर्छ अनि सजिलो हुन्छ। ल अब क्लास 12 को चाहिँ अब हैन अकाउन्टको कुरा गरौँ। अब क्लास 12 को चाहिँ अकाउन्टको कुरा गरौँ। ल तिम्रो नाम के छ? म बिर्सिरहेको छु, के नाम छ? Vivo
Sir, Muskan Khatun as a first bench.
हो, मुस्कान हो, म चिनिरहेको छु, बोलीले आवाजले चिनिरहेको छु, नाम पनि थाहा थियो तर भन्न सकिरहेको थिएन।
ए।
ल मुस्कान हैन, ल ठिक छ।
Yes sir.
तिमी पनि हैन स्टार्टिङदेखि आएको छैनौ। त आज म के गर्छु, यो क्लास 12 को अकाउन्ट सब्जेक्टको सिलेबसको बारेमा आज कुरा गर्छु है। आज सिलेबसहरू बताइदिरहेको छु अनि भोलिदेखि हामी क्लास कन्टिन्यू गर्छौँ, कुनै च्याप्टर स्टार्ट गर्छौँ भोलिदेखि है।
हुन्छ।
र हाम्रो क्लास टाइम भनेपछि क्लास टाइम 8 देखि 8:45 हो है।
हुन्छ सर।
8 बजे स्टार्ट गर्छु, 8:45 मा क्लास बन्द हुन्छ, 45 मिनट तत्काल हुन्छ। एक महिना पछि अलि म फ्री भइहाल्छु, त त्यसमा 10 मिनट 15 मिनट थपेर पढाउँछु है। ठिक छ। तत्काल चाहिँ हामी 8 देखि 8:45 गर्छु। अब पछि कहीँ अब धेरै पढाउनु पर्यो भने आधी घन्टा पनि थप गरौँला, त्यसको लागि केही छैन, आधी घन्टा के एक घन्टा पनि थप गरिदिन्छु हैन, त्यो कोर्सको कन्डिसन हेरेर है।
अच्छा सर।
ल अब अर्को कुरा, आज सिलेबसको कुराहरू म बताउँछु हैन। र अब कोही साथीहरू होला पढ्नेवाला भने हैन, पढ्ने साथीहरू होला, बाहिरको होला, जसलाई टाइम भ्याइरहेको छैन, अनलाइन भ्याउँछ भने हैन, उनीहरूलाई भन्नु अनलाइन पढ्नको लागि। बढी फी पनि छैन, मिनिमम 1000 हैन, 1000मा पुरा हामी कोर्स पढाउँछौँ अनलाइन, एकदम कम फी राखेको छु। 1000मा हामी पुरा सिलेबस मतलब एकाउन्टको जति हिसाब छ त्यो सबै हामी पढाउँछौँ। त्यसको साथसाथै पिडिएफ पनि पाउँछ, पिडिएफ नोट पाउँछ, थ्योरीहरू पाउँछ, इम्पोर्टेन्ट थ्योरी नेपाली र इङ्ग्लिस दुवै मिडियममा रहन्छ, जसलाई जुन मिडियममा चाहियो त्यो मिडियममा पाउँछ है। थ्योरी इङ्ग्लिस नेपाली दुवैमा मसँग छ, जसलाई जुन मिडियममा चाहियो त्यो मिडियममा पाउँछ। त्यसपछि अर्को कुरा, यो के भन्छ रेकर्डेड भिडियोहरू भनि नै हाले होइन, रेकर्डेड भिडियोहरू पनि सब एभाइलेबल रहन्छ। प्रत्येक दिनको रेकर्डेड भिडियो क्लासहरू सब राखिरहन्छु यही ग्रुपमै है, ग्रुपमै भिडियो जान्छ। ल एकजना अझ को आयो, Realme C21 21, Realme 21 C21 को हो? माइक अन गरेर कुरा गर्ने, माइक अन गरेर, रियलमी C21। ल माइकको अप्सन होला तल है, माइकको अप्सन, माइकलाई अन गरेर बोल्ने, म सुनिहाल्छु है।
Realme C21 के भयो, बोल्नु पर्यो। ल त्यसो भए अब आज सिलेबस हैन, क्लास 12 को सिलेबसको बारेमा म बताउँछु, अकाउन्ट सब्जेक्टको आज सिलेबसहरू बताएर आजको क्लास इन्ड गर्छु, ठिक छ। यो अब को को आयो? ल रियलमी C21 बोल्नु पर्यो। आरके मण्डल, आरके मण्डल, आरके मण्डल को हुनुहुन्छ? एकचोटि मसँग कुरा गरिहाल्ने। रियलमी C21 के नाम छ?
Sir Sanjana Patel.
Sanjana Patel.
Yes sir.
कहाँबाट? ए Sanjana, ए ल ल म चिनिहालेँ।
Chilchapti.
5 बजेको ब्याच होइन कि 4 बजेको? 4 बजे, 4 बजेको ब्याच।
Yes.
ल स्टार्टिङदेखि पढेको छैनौ होइन?
No sir.
ल ठिक छ। त यो जुन रियलमी C21 लेखेको छ नि, भोलि अब जोइन गर्दा यो रियलमी C21 को अप्सन हुन्छ, त्यसलाई एडिट गरेर आफ्नो नाम राखिदिने है, ठिक छ।
हुन्छ सर।
हो, आरके मण्डल, आरके मण्डल कुरा गर्नु पर्यो।
हुन्छ।
आरके मण्डल, ल ठिक छ। अलि स्टार्टिङमा होइन 2-4 दिन 5 दिन अलि मलाई सिकाउनु पनि पर्छ सबैजनालाई, सबैजनासँग कुरा पनि गर्नुपर्छ। 2-4-5 दिन अलिकति अनलाइन क्लासकै बारेमा सिकाउनु पर्ने हुन्छ पटक पटक, बिचबिचमा नयाँ स्टुडेन्ट आउँछ, त्यही भएर है। ल एकचोटि अझ सुनिहाल्ने है। मोबाइललाई के गर्ने त, रोटेसन अप्सन खोलेर यसरी फिल्म हेरे जस्तो हेर्ने है, ताकि बोर्ड ठुलो हेरिन्छ, ठिक छ। यसरी फेरि नहेर्ने, रोटेसन मोबाइलमा हुन्छ नि त्यो अन गरेर यो तरिकाले फिल्म हेरे जस्तै गरेर हेर्ने, क्लास गर्ने। र ब्लुटुथ इयरफोन छ भने ब्लुटुथ इयरफोन युज गरेर क्लास गर्ने, ताकि के हुन्छ त्यसबाट आवाज प्रष्ट सुनिन्छ। कसैको मोबाइलमा साउन्ड कम हुन्छ नि, त्यही भएर ब्लुटुथ र इयरफोन युज गरेर पढ्दा राम्रो हुन्छ, आवाज प्रष्ट सुनिन्छ। र एउटा अझ कुरा सुन्ने ध्यान दिएर, यो जुन मोबाइल हेरिरहेको छु यसरी यो स्लाइड गर्ने, यसरी स्लाइड गरेर मेरो भिडियोमा आएर डबल ट्याप गरिहाल्ने है। एकचोटि अझ यसरी डबल ट्याप गर्ने, डबल ट्याप गरेपछि मेरो भिडियो फिक्स भइहाल्छ है, बिचमा अरूको भिडियो आउँदैन, नत्र त्यस्तो समस्या आउँछ, अरू कसैले बोल्छ भने अरूको भिडियो बिचैमा आइहाल्छ, ठिक छ। त यो काम अवश्य गरिहाल्नु। थाहा भयो मैले के बताएँ? यसरी यसरी स्लाइड गर्ने र मेरो भिडियोमा गएर यसरी डबल ट्याप गर्ने, एकचोटिमा आउँदैन भने फेरि अर्कोचोटि गर्ने, अर्कोचोटि गर्ने, यसरी डबल ट्याप गर्ने, मेरो भिडियो फिक्स हुन्छ है, ठिक छ। अनि यसरी गरेर क्लास गर्ने। ल यो तरिकाहरू अपनाएर आफ्नो क्लासहरू गर्नुपर्छ। र बिचमा अनलाइन क्लास गर्ने बेलामा कुनै यस्तो डिस्टर्ब भयो, मतलब कुनै यस्तो समस्या भयो भने मलाई भनिदिने, हरेक प्रब्लमको सोलुसन छ, ठिक छ। बिचमा कुनै प्रब्लम पनि हुन सक्छ भिडियोमा या अरू केही कुराहरू हुन सक्छ, भयो भने त्यो मलाई भन्ने है। यो नभने कि ए यस्तो छ, समस्या आइरहेछ हैन, अनलाइन क्लासमा गाह्रो हुन्छ, भ्याउँदैन, होइन, सब भ्याउँछ। केही प्रब्लम भयो भने मलाई एकचोटि जानकारी गराउने कि सर यस्तो प्रब्लम छ, अनि त्यसको सोलुसन हुन्छ है, सबको सोलुसन छ। ल त्यसो भए आज अब सिलेबसको कुरा गर्छु है। ल सिलेबस क्लास 12 को चाहिँ सिलेबसतिर जाऊ। आज सिलेबस बताएर क्लास बन्द गर्छु र भोलिदेखि च्याप्टर सुरु गर्छु। कहाँबाट सुरु गर्छु म बताउँछु। ल र सबजना कपी पेन लिएर बस्ने है, कपी पेन लिएर बस्ने र बेडमा नबस्ने, टेबल चेयर हैन छ भने टेबल चेयरमा बसेर क्लास गर्ने, ठिक छ। कतिजना सुतेर क्लास गरिरहेको हुन्छ मजाले, त्यस्तो गर्यो भने फेरि त्यो इफेक्टिभ हुँदैन, ठिक छ। पेन, कपी, क्यालकुलेटर हैन। बुक पनि बताउँछु, जो धेरैजनाले त थाहा छँदैछ कुन बुक पढाउँछु, जसलाई थाहा छैन म बताउँछु कुन बुक लिने, ठिक छ? हो, ठिक छ। त बेडमा नबस्ने, चेयर टेबल लिएर हैन मजाले बसेर क्लास गर्ने, सुतेर होइन है, ठिक छ? यो ध्यान दिने। पेन कपी कलम किताब जे जे छ त्यो सब राख्ने। अब आज त सिलेबस बताउँछु, त सिलेबस पनि लेख्नु छ, ठिक छ? कपी पेन लिएर बस्ने पनि लेख्नु छ हामीलाई। ल लेख्ने। अब यो क्लास 12 हैन, क्लास 12 सब्जेक्टको नाम के हो भन्ने त एकचोटि।
एकाउन्ट।
सब्जेक्टको नाम के हो?
Principle of accounting.
हो, principles of accounting, principles of accounting. ल पेन कपी लिएर बस्ने र नोट पनि गरिराख्ने है, यो लेख्नु पनि छ। फिजिकल क्लास जसरी गर्छौ त्यसरी मजाले पढ्न बस्ने, पेन कपी क्यालकुलेटर सब लिएर। र म लेख्छु भने सबैजना लेख्ने। ल त क्लास 12 को चाहिँ बुकको नाम के हो त, सब्जेक्टको नाम के हो? प्रिन्सिपल्स अफ एकाउन्टिङ। हामी सर्टकटमा एकाउन्ट भन्छौँ हैन, सर्टकटमा एकाउन्ट भन्छौँ, तर यसको पुरा नाम प्रिन्सिपल्स अफ एकाउन्टिङ हो। अब यो जुन प्रिन्सिपल्स अफ एकाउन्टिङ हो, सब्जेक्ट हो, एकाउन्ट हो भनौँ न, एकाउन्ट हामी भन्छौँ, यो कति मार्कको सिलेबस हो? कसले बताउँछ कति मार्कको सिलेबस हो यो? कति मार्कको सिलेबस हो? फुल मार्क कति हो?
75।
75।
75 हो।
हो।
Yes sir.
RK मण्डल को हो? किन बोलिरहेको छैनौ? बोल्नु पर्यो, मलाई चिनाउनु पर्यो को छौ। आरके मण्डल। ल 75 भनिरहेको छु हैन फुल सिलेबस, तर त्यो रङ हो, 100 मार्क्सको सिलेबस हो। र त इक्जाम नजदिकमा छ अहिले, सिलेबस कति मार्कको हुन्छ, मतलब यो एकाउन्ट कति मार्कको हुन्छ त्यो थाहा छैन है। 75 भनिरहेको छु, यो 100 मार्क्सको सिलेबस हो है, टोटल 100 मार्कको हो। यसलाई अब 2 पार्ट्समा डिभाइड गरिएको छ, यसलाई दुईटा पार्ट्समा डिभाइड गरिएको छ। कसरी त थाहा छ? 25 मार्क्सको प्र्याक्टिकल इक्जाम हुन्छ
Yes sir.
र 75 मार्क्सको चाहिँ नुमेरिकल, सरी नुमेरिकल नभनौँ, यसलाई भनौँ रिटेन इक्जाम, रिटेन इक्जाम हुन्छ है। अनि तिमीहरू भन्छौ खालि 75 मार्क, टोटल चाहिँ 100 मार्क्सको सिलेबस हो, जसमध्ये 25 मार्कको प्र्याक्टिकल इक्जाम हुन्छ। यो प्र्याक्टिकल इक्जाम मतलब स्कुल कलेजले दिने हो है, स्कुलले दिने हो यो 25 मार्क। स्कुलमा पनि सम्बन्धित टिचरले हैन, एकाउन्ट टिचरले दिन्छ। कसले दिन्छ त? एकाउन्ट टिचरले यो 25 मार्क दिने हो, ठिक छ। 25 मार्क कसरी दिने हो त? अब क्लासमा तिमीहरूको पर्फर्मेन्स कस्तो छ त्यो हेरेर, टर्मिनल इक्जामहरू हुन्छ हैन कलेजमा, त्यसमा के कस्तो पर्फर्मेन्स छ त्यो सब हेरेर, डिसिप्लिन हेरेर, टिचरसँग तिम्रो रिलेसन कस्तो छ त्यो सब हेरेर, व्यवहार कस्तो छ। यसको अलावा भाइभा या प्रोजेक्ट रिपोर्टहरू पनि दिन सक्छ है, भाइभा लिन सक्छ, भाइभा इन्टरभ्यूहरू हैन, या प्रोजेक्ट रिपोर्टहरू पनि बनाउनको लागि दिन सक्छ। यो सबको आधारमा चाहिँ 25 मार्क दिने हो, ठिक छ। सम्बन्धित टिचरले, एकाउन्टको लागि एकाउन्टको टिचरले दिने हो यो 25 मार्क। त 25मा 25 पाउँदैनौ, लास्ट 24 पाउँछौ, कमसे कम 20 त दिन्छ नै, नदिने कुरै छैन, कमसे कम 20 पाउँछ सबजनाले। अब त्यसमा अलि राम्रो रहन्छौ त 23 24 यस्तो पाउँछौ है, ठिक छ। त यो 25 मार्क प्र्याक्टिकल इक्जाम हो। यो यसमा बढीभन्दा बढी मार्क पाउनको लागि टिचरसँग हैन रिलेसन राम्रो हुनुपर्छ। अर्को भाइभा अथवा इन्टरभ्यू अथवा प्रोजेक्ट वर्कहरू दियो भने त्यो सब गरेर हेराउनु पर्छ। क्लास वर्कहरू भयो, डिसिप्लिनको कुराहरू भयो हैन, इक्जामहरू हुन्छ नि टर्मिनल, त्यो सबको आधारमा त्यसमा मतलब राम्रो मार्कहरू लिएर आउने, त्यो सब हेरेर चाहिँ मार्क दिने हो, ठिक छ। यो त अब यसको टेन्सन त अब छैन तर हैन, यसको तयारी गर्नुपर्ने कुनै खासै छैन, जुन मैले भने त्यो कुरा गर्ने है। ल अब मेन अब फोकस गर्नु छ यो 75 मार्क्स रिटेन इक्जाम, रिटेन हुन्छ, लिखित परीक्षा हुन्छ, जसको लागि इक्जाम दिन जान्छौँ सेन्टरमा। 3 घन्टाको इक्जाम हुन्छ हैन, 3 आवर्स। कति घन्टाको इक्जाम हुन्छ त? 3 घन्टाको। ल पोको C31 को छ? पोको C31,
sir म हो शुभम।
ए शुभम, नाम लेखेर आउने भोलिदेखि है। यो जोइन गर्ने टाइममा नै यो पोको C31 जहाँ लेखेको हुन्छ त्यसलाई एडिट गर्ने र आफ्नो नाम लेखेर आउने, ठिक छ। ल माइकहरू बन्द गरेर राख्ने क्लासको टाइममा, केही भयो भने मात्र माइकलाई अन गरेर सोध्ने है।
हुन्छ सर।
ल र यसरी फिल्म हेरे जस्तो मोबाइललाई रोटेसन अन गरेर हेर्ने भिडियो है, ठुलो देखिन्छ। ल अब यो सिलेबस आज बताइरहेको छु है 12 क्लासको। त 75 मार्क्सको रिटेन इक्जाम हुन्छ जुन 3 घन्टाको हुन्छ। अब यसैमा मेन मेहनत गर्नु छ सबैजनालाई हैन, यसैमा फोकस गर्नु छ। 75 मार्क। अब यो 75 मार्कलाई पनि म 2 पार्ट्समा डिभाइड गरिदिरहेको छु। थाहा छ कसरी? यो 20 मार्क्सको थ्योरी आउँछ, यो 75 मार्क्समा 20 मार्क्सको चाहिँ थ्योरी आउँछ एक्जाममा, र बच्यो कति? 55 मार्क्सको चाहिँ नुमेरिकल आउँछ। नुमेरिकल मतलब हिसाब, ठिक छ। यो 75 मार्कमा 20 मार्कको थ्योरी, 55 मार्कको चाहिँ नुमेरिकल आउँछ, हिसाब आउँछ। हेर्ने अब यो जुन 20 मार्कको थ्योरी छ, यो थ्योरीको लागि म नोट दिन्छु, ठिक छ। अब जो अनलाइनमै फोकस गरेको छ, अनलाइन नै पढ्छु, उसको लागि पिडिएफ एभाइलेबल गराउँछु, पिडिएफ फाइल हैन। र जो वीरगन्जमा आइरहेको छ दिनरात, उसले चाहिँ नमस्कार फोटोकपीमा गएर, नमस्कार फोटोकपी लखिया मठ गएर थ्योरी लिन सकिन्छ है, त्यहाँ प्रिन्ट गराउन सकिन्छ। मेरो नाम राख्ने अनि भन्ने कि अशोक सरको क्लास 12 को थ्योरी चाहियो, कुन मिडियममा चाहियो, इङ्ग्लिस कि नेपाली, दुवै छ त्यहाँ एभाइलेबल। जसलाई इङ्ग्लिस मिडियममा चाहियो इङ्ग्लिस मिडियममा पाउँछ, जसलाई नेपाली मिडियममा चाहियो नेपाली मिडियममा पाउँछ। र थ्योरी चाहिँ यो लिएर याद गर्ने है, ठिक छ। यो थ्योरी लिएर याद गर्ने, यो थ्योरी एकदम इम्पोर्टेन्ट हो, ठिक छ। वीरगन्जभरि मात्र होइन कि बाहिर पनि यो थ्योरीहरू गएको हुन्छ है मेरो, ठिक छ। यसबाट इक्जाममा 100% आएको हुन्छ, त्यसैले यो थ्योरी लिएर याद गर्ने आफूले 20 मार्कको थ्योरीलाई, ठिक छ। ल अब यो पिडिएफ पनि पठाइदिन्छु म, आफ्नो जहाँ छौ त्यहाँ गएर प्रिन्ट गराउन सक्छौ, या वीरगन्जमा छौ भने त्यही नमस्कार फोटोकपीमा जाने, त्यहाँ प्रिन्ट गराइलिने, इङ्ग्लिस नेपाली दुवैमा, जसलाई जुनमा मन लाग्छ त्यसमा गराउनु। अब रह्यो 55 मार्कको नुमेरिकल हैन, यो नुमेरिकल 55 मार्कको छ हिसाब। अब यो हिसाबको लागि के गर्ने त 55 मार्कको लागि मेन त यही नै हो हैन, यसैको लागि त सबजना हैरान हुन्छ 55 मार्कको हिसाबको लागि। अब यो हिसाबको लागि के के पढ्नु छ त, यो 55 मार्कको लागि के के पढ्नु छ, कुन कुन च्याप्टर पढ्नु छ र कुन कुन च्याप्टरबाट कति कति मार्कको हिसाब आउँछ, त्यो आज म बताइदिइरहेको छु। थ्योरीको लागि त यसैमा थाहा भइहाल्छ हैन, कुन कुन च्याप्टरबाट थ्योरी आउँछ, यो सब यो नोटबाट याद गर्यो भने भइहाल्छ। अब 55 मार्कको नुमेरिकल हिसाबको लागि अब म फोकस गर्न गइरहेको छु, ठिक छ। हिसाबको लागि यो 55 मार्कको हिसाबको लागि के के पढ्नु पर्यो, कुन कुन च्याप्टर पढ्नु पर्यो, कुन च्याप्टरबाट कति मार्कको चाहिँ हिसाबहरू आउँछ त्यो बताउँछु। हेर्ने अब यो सब सिलेबस बुझ्नु एकदम जरुरी हुन्छ के। सिलेबसहरू थाहा भयो भने नि इक्जाममा लेख्न अथवा सबभन्दा पहिला तयारी गर्न सजिलो हुन्छ। कुन च्याप्टरलाई बढी फोकस गर्ने, कुनलाई कम फोकस गर्ने त्यो थाहा हुन्छ के। त्यसैले सिलेबस बुझ्नु एकदम जरुरी हुन्छ है। ल हेरौँ, 55 मार्कको लागि म लेखिरहेको छु। सबभन्दा पहिला हामीले पढ्नु पर्ने हुन्छ company accounting. Company accounting, company accounting share च्याप्टरहरू सुनेको होला, सेयरहरू सब यसैमा पढ्नुपर्छ है, सेयर डेभेन्चरहरू। यो कम्पनी एकाउन्टिङमा ध्यान दिने, यसबाट टोटल चाहिँ 10 मार्कको आउँछ नुमेरिकल। ल पहिला टोटल मार्क लेखिदिरहेको छु, यसबाट 12 मार्कको आउँछ, 12 मार्कको टोटल। अब यसलाई पनि म 2 पार्ट्समा डिभाइड गरिदिरहेको छु। 10 मार्क्सको चाहिँ नुमेरिकल आउँछ र 2 मार्क्सको थ्योरी आउँछ। ध्यान दिनु, टोटल 12 मार्कको आउँछ यो च्याप्टरबाट। मेन च्याप्टर लेखेको छु है, च्याप्टर यसको भित्रभित्र पनि च्याप्टर छ, तर मेन च्याप्टर लेखेको छु, मेन हेडिङ मेन टपिक लेखेको छु म। कम्पनी एकाउन्टिङ टोटल 12 मार्कको हो, जसमा 10 मार्कको नुमेरिकल आउँछ हिसाब र 2 मार्कको मात्र हो थ्योरी। ठिक छ। त्यसपछि अर्को टपिक छ फिनान्सियल एकाउन्टिङ। फिनान्सियल एकाउन्टिङ, यो फिनान्सियल एकाउन्टिङबाट टोटल 29 मार्कको हिसाब, 29 मार्कको आउँछ है टोटल यसबाट। यसलाई पनि म पार्ट गरिदिरहेको छु, दुई पार्टमा डिभाइड गरिदिरहेको छु। 28 मार्कको नुमेरिकल आउँछ र 1 मार्कको थ्योरी आउँछ, 1 मार्कको थ्योरी आउँछ। ध्यान दिनु, फिनान्सियल एकाउन्टिङबाट 28 मार्कको नुमेरिकल र 1 मार्कको मात्र के आउँछ त थ्योरी आउँछ। ठिक छ। त्यस्तै थर्डमा हामीले पढ्नु छ कस्ट एकाउन्टिङ। कस्ट एकाउन्टिङ, यो कस्ट एकाउन्टिङबाट टोटल 28 मार्कको सोध्छ, टोटल 28 मार्कको। र यसलाई पनि म 2 पार्ट्समा डिभाइड गर्छु, ध्यान दिने। 2 पार्ट्समा डिभाइड गर्दा 17 मार्क्सको नुमेरिकल आउँछ र 11 मार्कको चाहिँ थ्योरी आउँछ, 11 मार्कको थ्योरी आउँछ। ठिक छ। र लास्टमा अब 4 अब 1 2 3 4 computer accounting. Computer accounting, यो कम्प्युटर एकाउन्टिङबाट टोटल 6 मार्क्सको आउँछ है, 6 मार्कको। र यो टोटल थ्योरी हो है, यो टोटल चाहिँ थ्योरी हो, थ्योरी हो। ल अब यसरी यो हेर्दाखेरि यदि नुमेरिकललाई पहिला फोकस गर्नु छ भने, नुमेरिकललाई फोकस गर्नु छ भने कुन टपिकलाई पहिला फोकस गर्ने भन्ने त, कुन टपिकलाई फोकस गर्ने यदि हिसाबलाई ध्यान दिनु छ भने?
Cost accounting.
हो। अनि फिनान्सियल एकाउन्टिङ नगर्ने, फिनान्सियल एकाउन्टिङमा टोटल 28 मार्कको हिसाब छ र 28 मार्क, र कस्ट एकाउन्टिङबाट टोटल 17 मार्कको हिसाब छ र कम्पनी एकाउन्टिङबाट 10 मार्कको हिसाब छ हैन।
Yes sir.
नुमेरिकल हेर्ने अब सबभन्दा बढी नुमेरिकल फिनान्सियल एकाउन्टिङमा छ हैन। ल माइकहरू बन्द गरेर राख्ने, माइकहरू बन्द गरिदिनु, त्यसरी भर्खर साउन्ड आएको थियो त्यस्तै साउन्ड आउँछ। जरुरी पर्यो भने नि मात्र बोल्ने के, अन गरेर राख्छौँ भने यो साउन्डहरू गडबड हुन्छ, डिस्टर्ब हुन्छ। ल अब त नुमेरिकललाई फोकस गर्नु पर्यो भने फिनान्सियल एकाउन्टिङलाई फोकस गर्ने हैन, 28 मार्कको हिसाब छ। त्यसपछि कस्ट एकाउन्टिङ 17 मार्कको हिसाब छ। त्यसपछि कम्पनी एकाउन्टिङ 10 मार्कको हिसाब छ। ठिक छ। यसरी मार्कहरू थाहा हुँदा हैन कुन च्याप्टरमा बढी फोकस गर्नु छ त्यो थाहा हुन्छ। थ्योरीको लागि फोकस गर्नु पर्यो भने कुनबाट बढी थ्योरी छ हेर, कस्ट एकाउन्टिङबाट 11 मार्कको थ्योरी छ हेर। कस्ट टोटल 20 मार्कको थ्योरी आउँछ, यहाँ ध्यान दिने, टोटल 20 मार्कको थ्योरी आउँछ, जसमध्ये 11 मार्कको थ्योरी कस्ट एकाउन्टिङमा छ, कि छैन? त थ्योरीको लागि फोकस गर्नु छ त कस्ट एकाउन्टिङको थ्योरीलाई पहिला ध्यान दिने हैन। एउटै टपिकबाट, एउटै मतलब टपिकबाट 11 मार्कको थ्योरी छ, त यो सब किन बेकारमा थ्योरीको लागि ध्यान दिने हैन? मतलब त्यो पनि हेर्ने, तर पहिला फोकस कसलाई गर्ने त कस्ट एकाउन्टिङको थ्योरीलाई। त्यसपछि कम्प्युटर एकाउन्टिङबाट मात्र थ्योरी आउँछ 6 मार्कको, ठिक छ। त थ्योरीको लागि फोकस गर्नु छ त पहिला कस्ट एकाउन्टिङको थ्योरी याद गर्ने, त्यसपछि कम्प्युटर एकाउन्टिङको थ्योरी याद गर्ने। 11 र 6 17 मार्कको यही भइहाल्यो थ्योरी 20 मा। अनि कम्पनीबाट 2 मार्कको थ्योरी र फिनान्सियल एकाउन्टिङबाट 1 मार्कको थ्योरी, यो त एकदम थोरै छ। थ्योरीको लागि कस्ट एकाउन्टिङ र कम्प्युटर एकाउन्टिङलाई फर्स्ट प्रायोरिटी दिने, पहिला याद गर्ने। र हिसाबको लागि हेर्नु पर्यो भने फिनान्सियल एकाउन्टिङ र कस्ट एकाउन्टिङबाट बढी हिसाब छ। हिसाब त हामी सबै पढ्नु नै छ। कम्पनी एकाउन्टिङबाट 10 मार्क, ठिक छ। अब हामी सुरु गर्छौँ थाहा छ कहाँबाट? यो कस्ट एकाउन्टिङबाट सुरु गर्छौँ। पढ्ने काम हामी कस्ट एकाउन्टिङबाट सुरु गर्छौँ। यो मेन चारवटा टपिक छ नि, यो चारवटा टपिक मध्ये हामी पहिला सुरु गर्छौँ कस्ट एकाउन्टिङबाट। यो सकेपछि तब फिनान्सियल एकाउन्टिङ सुरु गर्छौँ, लास्टमा हामी कम्पनी एकाउन्टिङ पढ्छौँ, ठिक छ। र फोरमा त टोटल थ्योरी नै छ। कस्ट एकाउन्टिङबाट सुरु गर्ने, त्यसपछि यो तलबाट माथि जानु छ, यसरी तलबाट माथि, ठिक छ। के छ, समझमा आयो? सिलेबसहरू बुझ्यो? यो सब थाहा भयो भने नि सजिलो हुन्छ के हामीलाई। र यसलाई कपीमा पनि नोट गरिहाल्ने, कपीमा पनि यसलाई नोट गर्ने। र अरू केही यसमा भन्नु छ, सोध्नु छ भने भन्न सक्छौ। केही सोध्नु छ भने सोध्ने, यसलाई नोट गर्ने, कपीमा पनि यसलाई नोट गरिराख्ने।
सर, यो जुन लेखाउनु भएछ मगर चारवटा टपिकहरू छ, company accounting, financial accounting, cost accounting र कम्प्युटर एकाउन्टिङ। यसको भित्रभित्रको पनि मगर लेखाइदिनुहुन्थ्यो कि कुन कुन टपिकहरू छ भनेर।
अच्छा ल, भित्रभित्रको त हामीले पढ्नु नै छ, ठिक छ। र भित्रभित्रको म ग्रुपमा पठाइदिन्छु, ठिक छ, ग्रुपमा म पठाइदिन्छु।
हो सर। हुन्छ।
तिमीसँग त्यो नोटबुक छ, इटिपी छ?
यस सर, छ।
हो त त्यसमा हेर्ने, फर्स्टै पेजमा होला त, त्यो म भन्नेवाला नै छु।
ए हो छ। Yes sir.
ल, त्यो भन्नेवाला नै छु म। अब यो सब पढ्नको लागि, ल त्यो पनि भनिदिरहेको छु। अब यो नुमेरिकल पढ्नको लागि अब बुक पनि हुनु पर्यो सबैजनासँग। जो जो अफलाइन, म्याक्सिमम त अफलाइनवाला छ यसमा, मतलब फिजिकल क्लासवाला नै छ। त पढ्नको लागि, यो सब पढ्नको लागि कुन कुन बुक हुनु पर्यो त? त्यो एउटा नोटबुक हुनु पर्यो र अर्को इटिपी। यो दुइटै बुक को लागि 320 रुपियाँ पर्छ। यो मैले बनाएको बुक हो है। इटिपी मतलब exam type problem, exam type problem. यो इटिपी बुकमा चाहिँ, इटिपीमा चाहिँ एक्जाम टाइप प्रब्लम छ, बेसिक प्रब्लम छ, त्यसपछि एक्जाम टाइप प्रब्लम छ, त्यसपछि सेटहरू पनि छ है, ठिक छ। र नोटबुकमा फर्मेट फर्मुलाहरू छ, फर्मेट फर्मुला कन्सेप्टहरू सब नोटबुकमा छ। यो दुइटैको 320 रुपियाँ पर्छ। त्यही नमस्कार फोटोकपीमा गएर लिँदा हुन्छ, या म पिडिएफ पनि ग्रुपमा हालिदिन्छु, जहाँ मन लाग्छ त्यहाँबाट प्रिन्ट गराएर लिन सक्छौ। यसमा त लगभग सबजनासँग छँदैछ, सुरेशसँग छैन। सुरेश यादव, सुरेश यादव सुनिरहेछौ?
छ।
छ?
हजुर, छ।
ए, नयाँ वाला छ कि पुरानो वाला छ?
पुरानो वाला छ सर। अब एकचोटि त्यसले हुन्छ कि योभन्दा अगाडिको हो, यो सालको मेरो बहिनीको हो होइन।
ए, त्यसबाट पनि भइहाल्छ, तर पेज नम्बर अलिकति तल माथि हुन्छ, त्यो एकचोटि आफ्नो खोजिहाल्ने।
हो हो हो।
एक दुईवटा क्वेसन पनि फरक फरक होला, एक दुईवटा तल माथि होला, धेरै त फरक छैन त्यो। ल।
हुन्छ हुन्छ, त्यसो भयो भने ल्याइलिन्छु न्यु।
हुन्छ त नमस्कार फोटोकपी त थाहा होला तिमीलाई, होइन?
थाहा छ। हल हस् सर, हस्।
हो हो, त्यहाँ गएर चाहिँ लिन सक्छौ यो।
हुन्छ हुन्छ।
त्यसपछि अस्मिता पब्लिकेसनको एक्स्ट्रा क्वेसन प्र्याक्टिसको लागि अस्मिता पब्लिकेसनको ओल्ड is gold हो।
ओल्ड is ओल्ड is छ, त्यो पनि छ, तर त्यसको मात्र यही हो, पेज यताउता मात्र हेरिन्छ।
ल, के हेरिन्छ?
पेज मात्र तलमाथि भएको हेरिन्छ मात्र, अन्त पुरै त त्यही हो होइन।
हो हो हो, त्यही हो। र प्र्याक्टिसको लागि यो एक्स्ट्रा प्र्याक्टिसको लागि ओल्ड is gold हो, ठिक छ। इटिपी पढे पनि भइहाल्छ, इटिपी पढे पनि भइहाल्छ, तर एक्स्ट्रा प्र्याक्टिसको लागि म ओल्ड is gold किनवाउँछु।
चालिस
ओल्ड is गोल्डमा अझ धेरै क्वेसन हुन्छ नि, त्यसलाई प्र्याक्टिस गर्छु त राम्रो हुन्छ इक्जामको लागि, ठिक छ।
हो हो। हुन्छ सर।
त यति बुक हुनु पर्यो।
हस् सर, हस्।
अब यो नोटबुक र इटिपी भइहाल्छ भने त्यो भित्र नै छ कस्ट कम्पनी एकाउन्टिङमा के के पढ्नु छ, कुन कुन च्याप्टर आउँछ, फिनान्सियलमा कुन कुन आउँछ, कस्ट एकाउन्टिङमा के के आउँछ। यो कम्पनी एकाउन्टिङभित्र टोटल 5वटा च्याप्टर छ क्या।
ए हस्।
फिनान्सियल एकाउन्टिङभित्र टोटल 4वटा च्याप्टर छ र कस्ट एकाउन्टिङभित्र कतिवटा छ थाहा छ?
ए हस्।
7 5 12 4 16 3 19। ल, यसमा 7वटा च्याप्टर होला यो कस्ट एकाउन्टिङभित्र। र कम्प्युटर एकाउन्टिङभित्र 3वटा च्याप्टर छ।
ए
19 पुग्यो हेर्ने त, ठिक छ। यो कम्पनी एकाउन्टिङभित्र 5वटा, फिनान्सियल एकाउन्टिङभित्र 4वटा च्याप्टर छ, कस्ट एकाउन्टिङभित्र 7वटा र कम्प्युटर एकाउन्टिङभित्र 3वटा च्याप्टर छ। अब त्यो त हामीले सबै पढ्नु नै छ।
पढ्नुपर्छ हो।
अब
चैप्टर अभी पढाउनु।
च्याप्टर के
सर, ओल्ड is gold 2083को लिने कि 2082ले हुन्छ?
यस्तो छ, 83को लियो भने बहुत राम्रो, किनभने पेज नम्बरहरू फरक भइहाल्छ होइन। अब मानौ मसँग 83को रहन्छ, तिमी भन्छु सर यो क्वेसन त खोज्नमा गाह्रो हुन्छ, टाइम वेस्ट हुन्छ, त्यही कुरा हो होइन। अब प्र्याक्टिसको लागि त जुन पनि राम्रो हो, थोरै मात्र फरक हुन्छ, त्यति हुँदैन। त हामी मेन फोकस गर्छौँ इटिपीलाई। इटिपीको जति क्वेसन हुन्छ नि त्यो सब गरिसकेपछि ओल्ड is गोल्डको मजाले बन्छ। त्यसमा अब केही समस्या आयो भने मात्र सोध्नु छ, त पुरानोले पनि पुग्छ। त्यस्तै भयो भने मलाई फोटो तानेर पठाइदिने होइन, भइहाल्छ, ठिक छ।
ए हस् सर। यो आरके मण्डलवाला मेरो थियो, राजन मण्डल, 5 4 बजेको बेच होला।
ए, राजन मण्डल 4 बजेको ब्याच किन बोलिरहेको थिएनौ त्यति बेलादेखि?
ए हस् सर, सुनिरहेको थिएन, माइक खोजिरहेको थियो, कता थियो कता नै।
ए
फर्स्टचोटि जोइन त्यही भएर।
ल ठिक छ। त्यसको रेकर्डेड, हरेक क्लासको रेकर्डेड भिडियो पनि एभाइलेबल हुन्छ है, ग्रुपमा म हालिदिन्छु सधैँ है।
ए हस् सर।
ल त अब आज यति रहन दिने र हाम्रो क्लास टाइम हो रेगुलर 8 देखि 8:45 तत्कालको लागि, पछि हामी बढाउँला होइन, तर अहिले तत्कालको लागि 8 देखि 8:45 क्लास रहन्छ। 8:45 देखि मेरो अर्को क्लास छ, अब
हुन्छ
सर, एउटा अझै कुरा थियो, यो 3 महिनामा सकिहाल्छ पुरै पुरा?
10 क्लास सक्छ सक्छ।
ए हस् सर।
ल त आजलाई यति रहन दिने, यसलाई नोट गरिहाल्ने है कपीमा। र भोलि म कस्ट एकाउन्टिङबाट एउटा च्याप्टर स्टार्ट गर्छु, सानो च्याप्टर स्टार्ट गर्छु जसको नाम हो अकाउन्टिङ फर इन्भेन्ट्री अथवा इन्भेन्ट्री म्यानेजमेन्टबाट हामी सुरु गर्छौँ, ठिक छ। कस्ट एकाउन्टिङबाट सुरु गर्ने। ल आज यति रहन दिने। अब सबैजनाले चाहिँ आफै लिभ हुने है, लिभको अप्सन होला मोबाइलमा हैन, यसरी टच गर्छु भने तल साइडमा लिभको अप्सन हुन्छ, लिभमा जाने, आफै लिभ हुने। अब यही क्लासलाई म कन्टिन्यू गर्छु अर्को क्लासको लागि। यही क्लासलाई म अब अर्को क्लासवालालाई जोइन गरिदिन्छु, तिमीहरू आफै लिभ भइहाल्नु।